दर्शकवृन्द नमस्कार। सदा चाहिँ तपाईहरुको सामु नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज म ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 13 स्थित झरुवाराशिमा अवस्थित सन्तानेस्वर महादेव मन्दिरको भिडियो लिएर उपस्थित भएको छु। ललितपुरको लगनखेलबाट 7 किलोमिटर टाढा रहेको सन्तानेस्वर महादेवको मन्दिरमा बसको यात्राबाट सातो बाटो चापागाउँ हुँदै पुग्न सकिन्छ भने सातो बाटो हरिसिद्धि हुँदै ठैबबाट र बाणेगाउँबाट पनि लगभग 1 घण्टाभित्र पुग्न सकिन्छ। सन्तानेस्वर महादेवको उत्पत्ति कसरी भयो भन्ने बारे आउनुस् केही जानकारी लिउँ। श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार दक्ष प्रजापतिले लगाएको महायज्ञमा आफ्नो छोरी र ज्वाइँ अर्थात् सतीदेवी र महादेवलाई नडाकेपछि सतीदेवी दुखी हुँदै महादेवसँग आज्ञा मागी आफ्नो माइतीमा लगाएको यज्ञमा सहभागी भई आफ्नो पिता दक्ष प्रजापतिसँग आफूहरूलाई नडाकेको र आफ्नो स्वामी आशुतोष महादेवको निन्दा गरेको भन्दै दुखी हुँदै सोही यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गरेपछि महादेवले सतीदेवीको मृत शरीरलाई काँधमा हाली विश्वभ्रमण गर्ने क्रममा सतीदेवीको उपल्लो ओठ यस स्थानमा पतन भएको र यसै स्थानमा शक्तिपीठ उत्पन्न भई सन्तानेस्वर महादेव भई शिवशक्ति स्वरूपले रहेको उल्लेख रहेको छ। सन्तान नहुनेलाई सन्तान दिने भएकोले यस पीठलाई सन्तानेस्वर भनिएको हो। निसन्तानलाई सन्तान दिने, सन्तान भएकालाई समृद्धि, स्वास्थ्य र दीर्घायु प्रदान गर्ने यस सन्तानेस्वरको मन्दिरमा एकाग्र चित्त गरी भक्तिभावले लीन भई पूजा आराधना, रुद्राभिषेक गर्दा मनले चिताएको पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यस मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी, महिलाहरूको चाड, हरितालिका तीजमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ भने माघ महात्म्यको बेलामा श्री स्वस्थानी परमेश्वरीको व्रतालुहरू यस सन्तानेस्वरको मन्दिरमा दर्शन गर्न र मेला भर्न आउने गर्दछन्। श्रावण महिनाको प्रत्येक सोमबारको दिन बोलबमका भक्तजनहरू बोलबम भन्दै गोदावरी कुण्डदेखि जल ल्याई जल चढाउनेको भिड लाग्ने गर्दछ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको यस मन्दिर आन्तरिक एवं बाह्य पर्यटकको लागि एउटा पर्यटकीय गन्तव्य पनि हो। दर्शकवृन्द, मन्दिर पुग्नको लागि 10 मिनट जति उकालो सिँढी चढ्नुपर्ने हुन्छ। उकालो चढ्दा केही थकाइ लाग्छ, तर माथि मन्दिरमा पुगिसकेपछि त्यो थकाइ हामीले बिर्सिन्छौँ, स्वर्गीय अनुभूति हुन्छ। यो देखिरहनु भएको छ बयरको रुख हो। यो साह्रै नै आकर्षक छ। यो रुख धेरै ठुलो रुख छ। बयरहरू लटरम्म फलेका हुन्छन्। यहाँ भक्तजनको सजिलोको लागि डिस्प्ले पनि राखेको छ, यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, अहिले हामी मन्दिर परिसरमा आइपुगिसकेका छौँ। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ सन्तानेस्वर महादेवको मन्दिर। पहिलेको दाँजोमा मन्दिरले काँचुली फेरेको छ। यहाँ सबै कुरा राम्रो भएको छ, सबै कुरा परिवर्तन भएको छ। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ सतीदेवीको उपल्लो ओठ पतन भएको ठाउँ यही हो। यही हो शक्तिपीठ जहाँ हामी पूजा गर्छौँ। सम्पूर्ण भक्तजनहरू यहीँ पूजा गर्नको लागि आउँछन्। आउनुहोस् दर्शकवृन्द, अब मन्दिर व्यवस्थापन समितिको सदस्य एकजना सदस्य हुनुहुन्छ, उहाँको परिचय लिउँ र यहाँको मन्दिरको बारेमा, यहाँको धार्मिक महत्त्वको बारेमा केही जानकारी लिउँ। हजुर नमस्कार।
नमस्कार, मेरो नाम कृष्ण जीसी, म यहाँको स्थानीय बासिन्दा प्लस म यो मन्दिर सञ्चालक समितिको व्यवस्थापन समितिको सदस्य।
हजुर।
यो सन्तानेस्वर महादेव, सन्तानेश्वरी देवी भनौँ, यो चाहिँ पृथ्वीको यो सत्ययुगदेखि नै सुरु भएको छ। के अरे स्वस्थानी व्रत कथा हामी माघ महिनामा लाउँछौँ शिवपुराण। त्यसको स्वस्थानी व्रत कथाको सतीदेवी जब आफ्नो हिमालय पर्वतको घरमा जब आफ्नो पति महादेवलाई चाहिँ उसको आफ्नो बाबुले चाहिँ दिदीबहिनीले निन्दा गरेपछि जब सतीदेवीले आफ्नो देहत्याग गरिन् आगोमा हाम फालेर, त्यस पछाडि महादेव विभिन्न रूप लिएर चाहिँ पृथ्वी भ्रमण गर्ने क्रममा यहाँ पनि आइपुग्नु भएको र यहाँ आइसके पछाडि सतीदेवीको उपल्लो ओठ पतन भएको भनेर स्वस्थानी माघ महात्म्यमा यो यसको राखिएको छ। अब त्यहाँ लेखे अनुसार उपल्लो ओठ पतन भनेपछि हाम्रो यहाँको शिलाको आकृति हेर्दाखेरि पनि ठ्याक्कै तपाईँको हाम्रो मान्छेको नाकमुनिको उपल्लो ओठ यो चाहिँ तपाईँको यस्तो पतन भएको देखिन्छ। अब यहाँ चाहिँ तपाईँको अटुट यो जल कहिले पनि सुक्दैन। यो तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ, यहाँ यो जल कहिले पनि सुक्दैन, यहाँभन्दा तल पुग्दा पनि पुग्दैन र कसैले ल्याएर हाले पनि नहाले पनि यहाँ यो जल कहिले पनि नसुक्ने भएको हुनाले र देब्रेपट्टि साइडमा आशुतोष भगवान शिवशङ्कर र दाहिनेपट्टि साइडमा माता पार्वतीको हामी शिलाहरूलाई देख्न सक्छौँ। यसको धार्मिक महत्त्व चाहिँ यो छ। तर अब यसको प्रमाणित चाहिँ सत्ययुगदेखि नै सुरु भएको हामी मान्छौँ। द्वापर युगमा पनि कृष्ण भगवानको बच्चा नभए पछाडि कृष्ण भगवान स्वयं यहाँ आएर धार्मिक अनुष्ठानहरू गरिसकेपछि उहाँको उसबाट चाहिँ पुत्र लाभ भयो भन्ने कुराहरू हामीले त्यसमा पनि पढ्छौँ। र यहाँ जनश्रुतिहरू पनि के छ भने यो यहाँ सदा सब जति पनि मान्छेहरू आउनुहुन्छ खासमा पुत्रै भनेर भन्नुहुन्छ, तर यहाँ आइसके पछाडि तपाईँ जे आकाङ्क्षा लिएर आउनुहुन्छ, मनमा लिएर आउनुहुन्छ, त्यो आकाङ्क्षा पुरा हुन्छ भन्ने यहाँ तपाईँको जनश्रुति छ। अब नभन्दै हामीले तपाईँको माघ महिनामा हामी यहाँ मेला लाउने बस्ने क्रममा तपाईँको सयौँ दिदीबहिनीहरू चाहिँ मेरो मनोकाङ्क्षा यो पुरा होस् भनेर आएर भाकल राखेर म यो गर्छु, म यसो गर्छु, म के अरे बत्ती बाल्छु, म रुद्रे लगाउँछु, रुद्रे लगाएपछि अनि मेरो यस्तो होस् भनेर भनेर जानुहुन्छ। नभन्दै अर्को वर्ष आउँदाखेरि उहाँहरूले मेरो यस्तो भयो, मेरो यो आकाङ्क्षा पुरा भयो भनेर खुसी भएर उहाँहरूले हामी मन्दिर व्यवस्थापन समितिलाई उहाँहरूले जति सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यति आर्थिक उहरू सहयोग गर्नुहुन्छ। यसैले यो हामीले मन्दिरहरू विगत 6-7 वर्षकोमा हामीले यहाँ 6-7 करोड रुपियाँको कन्स्ट्रक्सनहरू सिधाइसकेका छौँ। हामी यहाँ श्रावण मेलामा श्रावणी मेला लगाउँछौँ। माघ महिनामा माघ महात्म्य तपाईँको 8-9 दिन चाहिँ श्री स्वस्थानीको व्रत कथाहरू हामी यहाँ गुरु पुरोहित राखेर नै लगाउने भएको हुनाले अब तपाईँले यदि 10 वर्ष अगाडि तपाईँ यहाँ आउनु भएको थिएन भने 10 वर्ष पछाडि अहिले तपाईँ आउनुहोस्, यहाँको यो कन्स्ट्रक्सन तपाईँ देखेर तपाईँ आफै नै लालायित हुनुहुन्छ। त्यस भएको हुनाले यहाँ धेरै राम्रो भएको छ र धेरै भक्तजनहरूको चाहिँ यहाँ तपाईँ जे इच्छा आकाङ्क्षा लिएर आउनुहुन्छ तपाईँको पुरा हुन्छ। सत्ययुगमा पनि तपाईँको यहाँ चाहिँ अब हनुमानजीले चाहिँ यहाँ आएर पनि तपाईँको त्रेतायुगमा हनुमानजीले पनि यहाँ आएर चाहिँ भगवानको न्यास ध्यान अनुष्ठान गरेको भनेर यहाँ सुन्न आउँछ। त्यस बेलादेखि नै यहाँ तपाईँ जुनसुकै इच्छा र आकाङ्क्षा लिएर आउनुहुन्छ तपाईँको श्रद्धा पुग्नु पर्यो, श्रद्धा पुग्छ भन्ने कुराहरू चाहिँ यहाँ हामीले जनश्रुतिहरू अनुसार हामीले थाहा पाएका छौँ। किन सबैजना मान्छेहरूले हामीलाई त भन्नुहुन्न, तैपनि हामीले अधिकांश मान्छेहरूलाई सोद्धाखेरि चाहिँ हाम्रो यो इच्छा पुरा भएको छ, मेरो यो इच्छा पुरा भयो, त्यस भएको हुनाले म चाहिँ खुसी छु, म मेरो श्रद्धाले चाहिँ म यहाँ यस्तो गर्न आएको हो भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। त्यस भएको हुनाले हामीले बुझेअनुसार जानेअनुसार चाहिँ सबैजनाको इच्छा आकाङ्क्षा पुर्याउने भगवान् आशुतोष भगवान् शिवशङ्कर र माता पार्वतीको यो देवभूमि तपोभूमि अत्यन्तै रमणीय ठाउँमा, काठमाडौँको एकदम रमणीय ठाउँमा र उपत्यकामा सबैभन्दा अग्लो स्थानमा रहेको यो स्थान। तपाईँ यहाँ आउँदाखेरि तपाईँ 365वटा खुड्किलाहरू पार गरेर आउनुपर्छ। तपाईँलाई उक्लिँदा उक्लिँदा धेरै गाह्रो भइसकेको हुन्छ। तपाईँले यो मन्दिर प्राङ्गणमा पाइला हाल्ने बित्तिकै तपाईँको त्यो जुन थकाइ सम्पूर्ण एक सेकेन्डमै तपाईँको त्यो चाहिँ तपाईँलाई चाहिँ रिलिफ, तपाईँको आनन्द प्राप्त भइसकेको ठाउँ हुन्छ। त्यस भएको हुनाले हामीलाई चाहिँ यो भगवान थानमा माथि आइसकेपछि तलतिर जान नपरोस् भन्ने किसिमको त्यस्तो किसिमको आभास हुन्छ। हामी दिनभरि नै यहाँ बसिरहन सक्छौँ। विभिन्न यहाँ अब हामी गर्न आनन्द आउँछ, यहाँ दिनभरि बसिरहन सकिन्छ। यहाँ आइसके भोक तिर्खा केही पनि हामीलाई अनुभव हुँदैन, त्यस्तो रमणीय ठाउँ छ। यी नै हुन् यहाँको वास्तवमा।
अहिले मन्दिर निर्माणको कार्य चाहिँ नि कहाँ पुगिरहेको छ? अब कति बाँकी छ काम हुनलाई?
मन्दिर चाहिँ लगभग तपाईँको सम्पूर्ण रूपले निर्माण भइसकेको छ। मन्दिर चाहिँ स्ट्रक्चर चाहिँ यो मन्दिर चाहिँ ठ्याक्कै हाम्रो आराध्य देव पशुपतिनाथकै स्टाइलमा हामीले यो मन्दिरलाई विकास गरेका छौँ। टुँडालहरू त्यही अनुसार विकास गरेका छौँ। झ्याल ढोका र पशुपतिको जस्तै अब 3 तले अनि 5वटा गजुर त्यस्तो तालले हामीले निर्माण गरेका छौँ। अनि यो तपाईँको टुँडालहरू पनि तपाईँको जस्तो जस्तो पशुपतिमा छ त्यस्तै त्यस्तै किसिमले हामीले बनाएका छौँ। र यो झ्यालहरू पनि जस्तो जस्तो पशुपतिमा छ त्यस्तै त्यस्तै यो दोस्रो पशुपतिको रूपमा हामीले विकास गरेका छौँ। अब महादेव त पशुपतिनाथ र सन्तानेस्वर एकै हुनुहुन्छ होला, तर पनि अब हामीले विकास गर्ने क्रममा चाहिँ यो मन्दिरमा ढुङ्गा वरिपरि ढुङ्गा ओछ्याउने, सत्तल पाटीहरू बनाउने अनि लगभग सबै कुराहरू बनाइसकेका छौँ। अब लगभग लगभग अन्तिम अन्तिममा पुगेको छ। अब यसलाई बनाउने चरणमै छ। अब केही रकमहरू जो भयो भने अब हामीले जस्तो यहाँ 20,000 लिटरको पानी ट्याङ्की, अन्डरग्राउन्ड पानी ट्याङ्की बनाइसकेका छौँ।
हजुर
पाटी सत्तलहरू पनि बनाइसकेका छौँ। अनि अलि ठुलो हिसाबले अब यहाँ मेला लाग्ने भएको हुनाले सयौँ मान्छेहरूलाई पुग्ने हामीले शौचालय पनि व्यवस्था गरिसकेका छौँ।
हजुर
अब हामी यहाँ 24 घन्टा हजुरहरूलाई पानीको व्यवस्था गर्न सक्छौँ। र हामीले यहाँ मन्दिरमा बिहान र बेलुका सधैँभरि नित्य पूजा लाउनको लागि एकजना ब्राह्मण हुनुहुन्छ। अब उहाँबाट बिहान र बेलुका नित्य दुधधारा र जल रुद्राभिषेक दैनिक हुने भएको हुनाले हामीले ब्राह्मण गुरु राखेर त्यो सबै गरिरहेका छौँ। अन्य विभिन्न संरचनाहरू पनि बन्दैछ, म हजुरहरूलाई देखाउँछु, अलि दायाँ लाग्दै जाउँ न।
हजुर हुन्छ। दर्शकवृन्द, अब यहाँ नयाँ के के संरचनाहरू बनेका छन् हजुरहरूलाई म देखाउन गइरहेको छु। आउनुहोस्, उहाँसँग केही जानकारी लिउँ।
यो हामीले यो चाहिँ तपाईँको मन्दिरको उत्तर साइडमा, यसलाई हामीले टावर भन्छौँ। मन्दिरको उत्तर साइडमा यो टावर चाहिँ दुई तलामा तलबाट हामीले चाहिँ तपाईँको एकदम आरसिसी उ गरेर बनाएर लिएर आएका छौँ।
यो चाहिँ यहाँबाट चाहिँ तपाईँले काठमाडौँको सम्पूर्ण दृश्यहरू हेर्नको लागि चाहिँ तपाईँलाई असाध्यै राम्रो ठाउँ छ यो। यो हामी यसलाई टावरको रूपमा अब विकास गरिरहेका छौँ। यहाँ लगभग सयौँजना मान्छेहरू बस्न, उभिन, हेर्न चाहिँ मिल्ने किसिमले हामीले बनाएका छौँ। अब माथि जाँदा
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँबाट सबै काठमाडौँ, ललितपुर, भक्तपुर तिनै सहरको दृश्य राम्रोसँग देख्न सकिन्छ। हजुरहरूलाई म यहाँ देखाउन गइरहेछु। हामीले यहाँ एयरपोर्ट देखिरहेका छौँ। यहाँबाट हामीले बनकाली पनि देख्न सक्छौँ।
स्वयम्भू पनि देख्न सक्छौँ।
अत्यन्तै लोभलाग्दो मनमोहक दृश्यहरू देख्न सकिन्छ यहाँबाट।
हामी यहाँ देख्न सक्छौँ श्री स्वस्थानी माताको मन्दिरमा दुई तला अष्टमातृका सहित श्री स्वस्थानी माताको मन्दिर पनि देख्न सक्छौँ। अब अष्टमातृका भनेपछि मा महेश्वरी, मा कौमारी, मा वैष्णवी, मा बाराही, मा इन्द्रायणी, मा चामुण्डा देवी, महालक्ष्मी र मा ब्राह्मी र मा श्री स्वस्थानी माथिबाट।
यो मन्दिर निर्माण गर्दाखेरि हामीले यसलाई यो धेरै उच्च ठाउँमा भएको हुनाले हामीले यसलाई धेरै नै ध्यान दिएर निर्माण गरेका छौँ। लगभग यो मन्दिरको भित्री स्ट्रक्चर चाहिँ तपाईँको आरसिसी गरेर बनाइएको छ र बाहिर चाहिँ दाची अपा इँटा प्रयोग गरेका छौँ र अलि माथि गइसकेपछि तपाईँको टुँडालहरू, काठको टुँडालहरू र माथि छानोमा चाहिँ तामाको छानोहरू लगाएका छौँ। त्योभन्दा माथि गजुर। श्री महादेव र पार्वतीका पुत्र महादेव, पार्वतीको पुत्र गणेश र गङ्गाको पुत्र कुमारले चाहिँ बा आमालाई चाहिँ भनौँ न महादेव पार्वतीलाई चाहिँ जल अर्पण गरेको आकृतिमा हामीले यो निर्माण गरेका छौँ। यो समयपछि हामी त्यहाँ प्रतिस्थापन गर्छौँ। हामीले चाहिँ मन्दिर व्यवस्थापन समितिले गुरु योजना अन्तर्गत नै नेपालमा सबैभन्दा ठुलो घन्टा बनाएर महादेव पार्वतीलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो चढायौँ। यो लगभग 330 किलोको घन्टा हामीले यहाँ राखेका छौँ। लगभग यो घन्टा चाहिँ तपाईँको यहाँ बजाइसके पछाडि यो वरिपरि सबै गाउँहरूमा चाहिँ यो घन्टाको आवाज हामी सुन्न सक्छौँ, देख्न सक्नुहुन्छ। लगभग उपत्यकामा सबैभन्दा ठुलो घन्टा हुनुपर्छ हामीलाई त्यस्तो लागेको छ, 330 किलो। मन्दिर व्यवस्थापन समितिले एउटा महत्त्वाकांक्षी योजना पनि लिएको छ। यहाँ चाहिँ भक्तजनहरूलाई जो अशक्त छन्, आउन नसक्ने व्यक्तिहरूलाई उकालो उक्लेर आउन गाह्रो भयो भनेर हामीले लगभग 1 किलोमिटर 800 मिटरको मोनोरेलको कन्सेप्ट लिएर आएका छौँ। व्यक्तिगत संस्थाहरू मिलेर गर्ने भए तापनि नेपाल सरकारको स्वीकृति चाहिँ नेपाल सरकारको मन्त्री परिषदबाट लिनुपर्ने हुनाले त्यसको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। लगभग 33 करोड रुपियाँको उक्त आयोजना केही समय पछाडि नै हामी यहाँ व्यवस्थापन समितिले र विभिन्न सङ्घ संस्थाहरू मिलेर त्यो निर्माण गर्दै खोज्दै हुनुहुन्छ। अब केही समय पछाडि हामी सो महत्त्वाकांक्षी योजनाहरू पनि हामी देख्न सक्छौँ।
कहाँबाट आउने हो त्यो, कहाँ बन्ने हो त्यो चाहिँ नि?
यो त मेन गेटको केही दायाँपट्टिबाट साइडबाट 1 किलोमिटर 800 मिटर भनेपछि यो मन्दिरमा आउँदाखेरि 2 फन्का लगाएर मोनोरेल आइपुग्छ भन्ने यो नेपालमै पहिलो सायद मोनोरेलको कन्सेप्ट पहिलो हुनसक्छ।
हजुर,
हामीले यस्तै हो भनेर ठ्याक्कै थाहा छैन, तर पनि हामीलाई ड्रइङ देखाउँदाखेरि त्यस्तो किसिमको देखाउनु भएको छ।
कहाँ यहाँ मुनिबाट आउँछ यो?
हजुर, मेन गेटबाट,
मेन गेटबाट यस्तो यो साइडबाट घुमेर आउँछ।
हजुर मेन गेटबाट यसरी यो महाकालसम्म घुमेर अनि यहाँबाट मन्दिरको दक्षिण भागमा रहेको पवनपुत्र हनुमानजीको तपाईँले यो देख्न सक्नुहुन्छ। स्वयं महादेवको रुद्र अवतार भनिन्छ। जय बजरङ्गबलीको यहाँ हामीले स्थापना गरेका छौँ। हामीले 64 शिवलिङ्गको 64 पनि यहाँ स्थापना गरेका छौँ। जो भक्तजनहरू 64 योमा परिक्रमा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धार्मिक मान्यता अनुसार चाहिँ उहाँहरूलाई चाहिँ लभ्य हुन्छ भनेर हामीले थाहा पाएअनुसार हामीले 64को पनि यहाँ स्थापना गरेका छौँ, देख्न सक्नुहुन्छ। हामीले मन्दिर व्यवस्थापन समितिले यहाँ जो भक्तहरूले उहाँहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहुन्छ व्यवस्थापन समितिलाई मन्दिरको स्थापनार्थको लागि, हामीले जो जो भक्तहरूले उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो उहाँहरूको नाम हामीले ताम्रपत्रमा उहाँहरूको रसिदसहित उहाँहरूले दान गरेको जति सक्नुभयो त्यति नै दान गरेको एमाउन्ट सुद्धा लेखेर हामीले चाहिँ यो ताम्रपत्रमा नाम राखिदिएका छौँ। लगभग 5000 भन्दा बढी दाताहरूले चाहिँ यहाँ सहयोग गरिसक्नु भएको छ। सबैजनाको हामीले यहाँ नाम चाहिँ ताम्रपत्रमा राखेका छौँ।
अलग्गै छ है, फेरि यो बाह्रै मास फलेको हुन्छ, कुनै बेला पनि पात झरे पनि हरियो हुन्छ।
यो चाहिँ बर हो सायद।
हजुर।
बर ए बर पिपल भनेको बर हो, बयर। बयरको गेडा त खान्थ्यो त उनीहरूलाई बादुरा आयो भने।
खानुहुन्छ।
बादुरा आयो भने बयरको गेडा खान्छ। अनि कागो पाखा
यो चाहिँ चितवनमा के छ यो हरमास फलेकै हुन्छ, यो चैतमा पनि फलेको, आजभोलि पनि फलिरहेको।
बादर आएर खाने
बादर आउने चितुवा पनि खान्छ त्यति बेला।
देखाउँछ जाने त।
यो चाहिँ अहिले देख्नुभयो तपाईँले, माथि टावर भयो, तल चाहिँ हाम्रो पण्डित बालाई चाहिँ पण्डित गुरुलाई चाहिँ आवास गृह निर्माण गरेका छौँ। यहाँ दुईवटा तिनवटा कोठा छ, उहाँको परिवार र उहाँहरूलाई।
मोनोरेल चाहिँ यही तल घारीभरि अलि तल बस्छ कि
त्यो मन्दिरभन्दा अलिकति तल तपाईँको कुल्टो।
त्यसको सब स्टेसन लाइन चाहिँ यहाँ मुनि हुन्छ।
दर्शकवृन्द, सन्तानेश्वरको डाँडामा सुन्दर बगैँचा पनि रहेको छ। त्यहाँ मनलाई आनन्दित तुल्याउने रङ्गीचङ्गी फुलहरू फुलिरहेका छन्। तपाईहरू पनि एकचोटि आउनुहोला, यस बगैँचाको आनन्द लिनुहोला, सन्तानेश्वरको दर्शन गरेर पुण्य कमाउनुहोला। हेर्न सक्नुहुनेछ, साह्रै नै मनमोहक रङ्गीचङ्गी फुलहरू फुलिरहेका छन्।
देख्न सक्नुहुन्छ यहाँ हामी महाकाल भैरवको मन्दिर निर्माण गरिरहेका छौँ। अब यो दुई तले महाकाल भैरवको मन्दिर, दुई तला र दाँची आपा इँटाले बनाएको, भित्री स्ट्रक्चर आरसिसी र अनि बाहिर चाहिँ दाँची आपा इँटा लगाएर बनाइएको छ। यो दुई तलाको हुनेछ। अब योभन्दा माथि गजुर लगाउने छौँ हामी।
महाकाल भनिन्छ।
हजुर, महाकाल
उताको
त्यहाँ मन्दिर छैन त्यहाँ।
सन्तानेस्वर महादेब मन्दिरको फेदीमा सुन्दर कर्मनाशा खोला पनि कलकल बगिरहेको छ। जताततै हरियाली, सुन्दर सल्लाघारी, हेर्दै मन लोभ्याउने खालको मनमोहक दृश्यहरू हेर्न सकिन्छ यहाँ। दर्शकवृन्द, आज मैले तपाईहरूलाई सन्तानेस्वर महादेब थानको दर्शन गराएँ। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। भिडियो हेरिदिनु भएकोमा तपाईहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यो भिडियोलाई सक्दो लाइक र सेयर गरिदिनुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।